हाम्रो सम्पूर्ण शरीरको क्रियाकलापहरू ब्रेनको इन्स्ट्रक्सनबाट सञ्चालित हुन्छन्। यदि कुनै पनि कारणले मानसिक रूपमा तनाव भयो भने हामी आफ्ना कामहरू राम्रोसँग गर्न सक्दैनौँ। अहिले विश्वभरि नै मानसिक समस्या बढ्ने क्रममा छ। यसले गर्दा ठुला ठुला घटनाहरू, हत्या, हिंसा, बलात्कार पनि दिन प्रतिदिन बढिरहेको छ। यति मात्र होइन, डिप्रेसन र एन्जाइटीले गर्दा दैनिक रूपमा ज्यान गुमाइराख्ने मानिसहरूको सङ्ख्या बढिरहेको छ। किन बढिरहेको छ त यस्ता समस्याहरू? सुरुमा हामीले यसको कारणहरू पत्ता लगाउन सक्नुपर्छ, त्यसपछि मात्र यसबाट छुटकारा पाउन सकिन्छ। प्रमुख कारण भनेको हामीले आफूलाई समय नदिनु र आफूलाई भित्री रूपमा नबुझ्नु हो। यस्तो किन भयो त? टेक्नोलोजीको विकाससँगै विभिन्न सोसल मिडियाहरूको आगमन भयो, जुन यस्तो तरिकाले डिजाइन गरिएको हुन्छ जसले गर्दा मानिसहरू त्यसमा एडिक्टेड हुन्छन्। फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता अरू पनि थुप्रै सामाजिक सञ्जालहरूमा घन्टौँ समय खेर फाल्ने बानीले मानिसलाई एकोहोरो बनाउँछ। समस्या यहाँसम्म जटिल भइसक्यो कि विभिन्न किसिमको गेमहरूमा हार हुँदा सुसाइड नै गर्ने। अझ अर्को नेपालमा घटेको घटना, वाइफाई अफ गरिदिँदा त्यस व्यक्तिको ज्यान नै लिनेसम्म भएको छ। यसको मतलब यो कुराहरूको प्रयोग नै गर्नु हुँदैन भन्ने चाहिँ होइन, तर हरेक कुराको लिमिट हुन्छ, त्यहाँभन्दा बाहिर जानु चाहिँ हुँदैन। जसरी हामीले कम्प्युटरमा धेरै एप्लिकेसनहरू एकैपटक सञ्चालन गर्दा ह्याङ हुन्छ, त्यसरी नै हाम्रो माइन्ड पनि धेरै कुराको दबाब पर्दा असन्तुलित हुन सक्छ। जब मानिस प्रकृतिबाट टाढा हुन्छ, जब उसले एउटा बन्द कोठामा आफूलाई कैद गर्छ, जब घर परिवारलाई समय दिँदैन, यी सब कुराहरूले उसलाई मानसिक रोगी बनाउँछ। तपाईँहरूको माया, प्रेम, साथ, सहयोगलाई आत्मसात गर्दै अघि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।